नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
संघीय संसदमा भएको बजेट छलफलमा सत्तापक्ष र विपक्षी सांसदहरूको फरक फरक प्रतिक्रिया, अर्थविदहरूको प्रतिक्रिया पनि पक्ष र विपक्षमा विभाजित।
4 करोड खर्च गर्न वडा अध्यक्षसँग समन्वय गर्नुपर्ने व्यवस्थाको विरोध, सरकारले अपमान गरेको भन्दै हुम्लाका सांसद महत रोस्ट्रममै रोए।
यार्सा टिप्न विद्यार्थीहरू लेकतिर लागे। जाजरकोटका अधिकांश विद्यालय सुनसान, विद्यालयको आग्रह अभिभावकले सुनेनन्।
अमेरिकी फौजले सिरिया छोड्नुपर्ने राष्ट्रपति असदको भनाई, अमेरिकी समर्थन प्राप्त कुर्दिश फौज विरुद्ध सैनिक कारवाही गर्ने चेतावनी।
र जेठ 31बाट रुसमा सुरु हुने 21औं फिफा विश्वकपका लागि 11 शहरमा 12वटा रंगशाला तयार। विभिन्न 32 राष्ट्रका टोली अन्तिम रणनीति बुन्दै। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता मिलेन्द्र रिजालले सरकारले ल्याएको बजेट प्राथमिकता विहीन रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2075-76 को बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस वर्ष आर्थिक विकास र समृद्धिको यात्रा सुरु हुने ठूलो अवसर भए पनि बजेटमा त्यस्ता कार्यक्रम नसमेटिएको बताउनु भएको हो। उहाँले निर्वाचनमा कम्युनिस्टको घोषणा पत्रले थुप्रै प्रतिबद्धता गरेर जनताको विश्वास जिते पनि जनआकांक्षा पूरा गर्न सरकार असफल भएको आरोप लगाउनुभयो।
मान्छेले उठाएका जति कुरा, आम नागरिकले उठाए जति कुरा सबै बजेटमै छ जसरी प्रस्तुत गर्नुभएको छ, बजेटमा गर्छौँ भन्नुभएको छ। यो एक वर्षको बजेटको कार्यक्रम हो। एक वर्षलाई त्योभन्दा पछि बढी जोड्दाखेरि 2-3 वर्षमा यसरी गर्ने भनेर जोड्या भए हुन्थ्यो, तर कार्यक्रम नारा छ, कुरा गर्छु भन्नुभएको छ, कार्यक्रम योजना छैन।
बैठकमा धारणा राख्दै सांसद हृदय त्रिपाठीले एनजीओ र आईएनजीओबाट नेपालभित्र नै पैसा रोक्नुपर्ने बताउनुभयो। उहाँले नेपाली सेनाले पूर्व पश्चिम जोड्ने फास्ट्याग निर्माण गर्न नसक्ने पनि बताउनुभयो। त्यस्तै राजपाका नेता शरद सिंह भण्डारीले आगामी वर्षको बजेटले विभेदकारी नीति अवलम्बन गरेको आरोप लगाउनुभयो। बजेटमा ठूला कुरा गर्न सकिने भए पनि उल्टै संघीयता कमजोर पार्न उन्मुख रहेको उहाँले बताउनुभयो।
अहिले गर्नुपर्ने बाध्यता भएको हुनाले गर्न सकिएन भनेर नहाल्या हो, सिधा कुरा छ यसमा। धेरै लम्बा चौडा चाहिँ यसमा तर्कै छैन। सभामुख महोदय, केही चुनौतीहरू छन् र अर्थमन्त्रीले हिम्मतका साथ भन्नुभएको छ यसपालि विकास खर्च कमै छ, साधारण खर्चको के अरे प्रतिशत बढी छ, झन्डै झन्डै 65%, 60, 64, 65% छ।
यसै सिलसिलामा जुन बजेट आएको छ, यो बजेटले पनि विभेदकारी नीतिलाई अवलम्बन गरेको छ र निश्चय पनि यो बजेट विभेदकारी छ भन्ने कुरा मैले भन्नुपर्ने अवस्था सिर्जना भएको। यद्यपि अहिलेको यो परिस्थितिमा अत्यन्तै स्वप्नदर्शी रूपमा चाहिँ नि जुन बजेट अगाडि ल्याइएको छ, सरसर्ती हेर्दाखेरि धेरै ठुल्ठुला कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा भएको छ।
त्यसअघि बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सिप र क्षमताका आधारमा प्रस्तुत गरिएको लोक कल्याणकारी बजेटमाथिको सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको थियो। अर्थमन्त्री खतिवड़ाले जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्ष 2075-76 को आमदानी र खर्चको विवरण पेश गर्नुभएको थियो। आगामी आर्थिक वर्षको बजेटबारे राष्ट्रिय सभा बैठकमा पनि आजबाट छलफल सुरु भएको छ। राष्ट्रिय सभामा पनि सत्तारूढ दलका सांसदहरूले बजेट उत्कृष्ट भएको भन्दै बचाउ गरेका छन् भने प्रतिपक्षी दल कांग्रेसका सांसदहरूले कार्यान्वयनमुखी नभएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सुरेन्द्र पाण्डेले बजेटले प्राथमिकता नतोकेको, सबैतिर छरिएको र प्रधानमन्त्री कार्यालयका लागि 156 अर्ब विनियोजन गरिएकोमा आपत्ति जनाउनुभयो। बजेटमा उल्लेख भएअनुसार 5 लाख रोजगार सिर्जना हुन नसक्ने, मोनोरेल तथा सुरुङ मार्ग निर्माण हुन नसक्ने भन्दै बजेट बौद्धिक ठगीको रूपमा आएको संज्ञा दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका सांसद बलराम बास्कोटीले बजेट समाजवादी अर्थतन्त्रतर्फ केन्द्रित रहेकोले दिगो विकासको लक्ष्य पूरा गर्ने, विकासोन्मुख देशबाट विकसित देशमा उक्लने राष्ट्रिय लक्ष्य पूरा गर्न सहयोग गर्ने र स्वदेशमै रोजगारी सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। छलफलमा राष्ट्रिय जनता पार्टीका रमेश प्रसाद यादवले कृषि प्रधान देशमा कुल बजेटको नीति 3% मात्र रकम विनियोजन हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। बजेटमाथि राष्ट्रिय सभामा शुक्रबारसम्म छलफल हुने कार्यतालिका छ। सरकारले सार्वजनिक गरेको बजेटबारे अर्थविदहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। आज काठमाडौँमा भएको बजेट सम्बन्धी छलफलमा सहभागी केही अर्थविदले बजेटले पूर्वाधार विकासलाई प्राथमिकता दिएको टिप्पणी गरेका छन्। केहीले राजस्व संकलन र आर्थिक वृद्धिको लक्ष्यलाई चुनौतीपूर्ण रहेको बताए।
लास्टमा बजेट कसरी बन्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। अहिले पनि त्यही नै निरन्तरता भयो जस्तो मलाई लाग्छ। त्यसैले यसलाई पनि असारे प्रवृत्ति, फेरि खर्च गर्ने प्रवृत्ति जस्ता तस्तै छ। यसलाई कसरी चाहिँ असारमा चाहिँ मात्रै बढीभन्दा बढी खर्च गर्नलाई चाहिँ यसलाई समाप्त गर्ने त्यो खालको सोच, त्यो खालको चाहिँ तपाईँको अहिलेदेखि नै कमिटमेन्ट गर्न चाहिँ जरुरी देखिन्छ।
अर्थविद तथा योजनाविदहरूको समूहले गरेको छलफलमा सहभागी अर्थविद कुसुम शाक्यले बजेटको आकार सानो भएको भन्दै सरकारमा रहेको वामपन्थी दलले चुनावी घोषणापत्रमा व्यक्त प्रतिबद्धतालाई समेत सम्बोधन नगरेको टिप्पणी गर्नुभयो। देशभित्रै रोजगारी सृजना गर्ने तथा युवा पलायन रोक्ने तथा शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने निर्णय सकारात्मक रहे पनि गरिबी पहिचान, सामाजिक सुरक्षा भत्ता तथा निवृत्तिभरण बुझ्नेहरूलाई सरकारले निराश पारेको टिप्पणी गर्नुभयो।
तरिकाको चाहिँ यो सोसल ट्याक्सको गाह्रोको कुरा छ, त्यसले अलिकति मान्छेलाई अब त्यो कतिको सम्भवतः छ त, त्यो चुनौती पनि मान्छेलाई पक्कै पनि छ। हामी सरकारलाई कसरी चाहिँ यो 57.97 चाहिँ ट्याक्स चाहिँ हामीले सङ्कलन गर्न सक्छौँ हाम्रो बजेटलाई भन्नेमा छ।
पूर्व अर्थमन्त्री, राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारी, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा अर्थविद योजनाविद सहभागी छलफलमा बजेटको प्राथमिकता कार्यान्वयनका लागि आउन सक्ने जोखिम र चुनौतीको समेत समीक्षा भएको थियो। सरकारले सोमबार संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल चलिरहेका बेला सांसदको अपमान भएको भन्दै सांसद गजेन्द्र बहादुर महत रोएका छन्। बजेटमाथिको छलफलका क्रममा सांसद महत सरकारले सांसदका लागि विनियोजन गरेको 4 करोड रुपैयाँले सांसदहरूको अपमान भएको भन्दै रोएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
सोमबार संसदमा प्रस्तुत भएको बजेटमाथिको छलफल संसदमा बिहिबारदेखि सुरु भएको छ। बिहिबारको बैठकमा नेकपाका तर्फबाट हुम्लाबाट निर्वाचित सांसद गजेन्द्र बहादुर महत भने रोए। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीले सांसदहरूको अपमान गर्ने काम गरेको भन्दै महत रोएका हुन्।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड।
उनले समाजवाद उन्मुख नभई सांसद तह लगाउने बजेट सरकारले ल्याएको र अर्थमन्त्रीले सांसदहरूको अपमान गरेको आरोप समेत लगाए। उनले भने, कोही मन्त्री भए भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ। कोही मन्त्री हुँदैमा त्यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस्।
सभामुख महोदय, यो असाध्य अपमानित भएका छौँ हामी यो 4 करोडले। स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले त्यो विनियोजन गर्नु पर्यो। यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ? हामी त यसो हेर्दा तपाईँले प्रतिपक्षी जस्तो ठान्छ होला यो सरकारले। जुम्ला प्रतिपक्षमै छ, कर्णाली प्रतिपक्षमै छ, म त सांसदको हिसाबले म पनि प्रतिपक्षमै छु। सिधा सिधा हो, मलाई कोही कसैका लौराले र म कसै डोरीले बाँध्नेवाला छैन।
सांसद महतले आफ्नो विरोधले केही नहुने जान्दा जान्दै पनि आफूले बजेटप्रतिको असन्तुष्टि राख्नु परेको प्रश्न पारे। बजेट सहर केन्द्रित भएको भन्दै उनले कर्णाली र जुम्लालाई बजेटले सम्बोधन गर्न नसकेको गुनासो समेत गरे। बजेट आफ्ना लागि आकाशको फल आँखा तरी मर, लङ्कामा सुन्छ कान मेरो बुच्चै, न घरको न घाटको, न हर्ष न विस्मात जस्तो भएको समेत महतले बताए।
हामीलाई अपमानित गर्न पाइँदैन सभामुख महोदय। हामी पनि 24-25 हजार जनताले विश्वास गरेर यहाँ आएका छौँ। त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन।
बैठकमा सांसदको नाममा सबै सांसदलाई मुस्ने काम भएको भन्दै महतले अनुपस्थित सांसदहरूप्रति सभामुखको ध्यानाकर्षण समेत गराए।
अब मैले के भन्ने चित्त बुझाउने जुम्लाका जनतालाई, जुम्ली जनतालाई के भन्ने चित्त बुझाउने? त्यो रातो किताब लेख्ने बेला कहाँ थिइस् भनेपछि मैले के भन्ने? यो कुरामा असाध्यै ख्याल होस्।
बिहिबारको बैठकमा उनले बोल्ने बेला करिब 50 जना मात्रै सांसद उपस्थित थिए, जबकि बिहिबारको संसद बैठक सुरु हुँदा 228 जना सांसदले हाजिर गरेका थिए। हरेक संसद बैठक बसेको समयमा बैठक भत्ता बापत 2000 रुपियाँ दिने व्यवस्थाका कारण सांसदहरू हाजिर गरेर भाग्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय सरकारको बजेट संघीयता विपरीत रहेको र यसले पञ्चायतको झल्को दिएको बताउनु भएको छ। बजेटमाथि संघीय संसदमा छलफल चलिरहेका बेला सत्तारूढ दलबाटै मुख्यमन्त्री बन्नुभएका मुख्यमन्त्री गुरुङले कडा आलोचना गर्नुभएको हो। तल्लो तहका जनता र देशको समस्या बुझ्न नसक्ने अर्थमन्त्रीले ल्याएको बजेट संघीयता विरोधी भएको उहाँले दावी गर्नुभयो। संघीय सरकारले स्थानीय या प्रदेश सरकार बलियो बनाउन भन्दै व्यक्तिगत रूपमा बजेट दिएर भ्रष्टाचारलाई प्रश्रय दिएको उहाँले आरोप लगाउनुभयो।
आफ्नो काम गर्ने, आफ्नो बजेट अनुसारको काम गर्ने चाहिँ कर्मचारी छैन, संस्था छैन, संरचना छैन, अनि सानो सानो कार्यक्रम पनि उसले गर्छु भनेर आज जुन ढङ्गले बजेट विनियोजन गरिरहेको छ, यो आर्थिक समृद्धि हासिल गर्ने केपी शर्मा ओलीको सपनालाई तुहाउनुको लागि बालुवाटारमै या सिंहदरबारमै षड्यन्त्र सुरु भयो भन्छु मैले चाहिँ।
बजेटको सिलिङ राख्ने बेलादेखि नै जनताको खिलाफ रहेको भन्दै सरकार असफल बनाउने षड्यन्त्र भएको मुख्यमन्त्री गुरुङले जिकिर गर्नुभयो। मुख्यमन्त्री गुरुङले स्थानीय तहका जनप्रतिनिधिलाई अधिकार मात्र दिएर नहुने भन्दै स्रोत र साधन पनि दिनुपर्ने बताउनुभयो। शिक्षामा बजेट कम छुट्याएको भन्दै विभिन्न 8 विद्यार्थी संगठनहरूले जेठ 21 गते देशभर शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। आज काठमाडौँमा भएको अन्तर्क्रियामा शैक्षिक क्षेत्रका लागि बजेट कम भएको, शिक्षा क्षेत्रमा भएको निजीकरणको अन्त्य हुनुपर्ने विद्यार्थी नेताहरूले धारणा राखे। शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याइनु पर्ने भए पनि बजेटमा शिक्षा क्षेत्रलाई उपेक्षा गरिएको उनीहरूको आरोप छ। कार्यक्रममा शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले परिवर्तित शिक्षा ऐनलाई छिट्टै सार्वजनिक छलफलमा ल्याइने बताउनुभयो।
अहिले चाहिँ स्थानीय तहमा गयो विद्यालय शिक्षाको अधिकार, अब राष्ट्रिय नर्म्स मापदण्डहरू हुने व्यवस्था पनि ऐनमा चाहिन्छ। अब हामीलाई पनि अलिकति स्थानीय तहको अलिकति बढी प्रयोग गर्दा स्थानीय तहको अधिकार क्षेत्र मिचिने हो कि, फेरि छोड्दाखेरि अझ अहिले साथीहरूले उठाइरहेको विषयहरू सम्बोधन नहुने हो कि भन्ने पनि चिन्ता छ।
नयाँ शक्ति पार्टी, संघीय समाजवादी फोरम, अखिल क्रान्तिकारी वैद्य पक्ष, राष्ट्रिय विद्यार्थी युनियन लगायतका विद्यार्थी संगठनका प्रतिनिधिले विद्यालय र शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने केन्द्र मात्र भएको आरोप लगाएका थिए। गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचारी र तस्करहरू देश विकासमा बाधक भएको बताउनु भएको छ। चितवनको सौराहामा नेपाल फोटो पत्रकार महासंघको पहिलो राष्ट्रिय भेलाको आज उद्घाटन गर्दै गृहमन्त्री थापाले भ्रष्टाचार गर्नेहरू विरुद्ध कडा कारबाही थाल्नुपर्ने बताउनुभयो। देशको अर्थतन्त्र ध्वस्त बनाएकाहरूलाई कारबाहीको दायरामा ल्याउने काम सरकारले सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। विकासको पक्षमा सरकारलाई सहयोग गर्न गृहमन्त्री थापाले पत्रकारहरूलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र बढ्दै गएको अन्तर्घाती प्रवृत्तिको अन्त्य नगरेसम्म पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। नेपाली कंग्रेस कास्कीको जिल्ला सम्मेलनमा सम्बोधन गर्दै सभापति देउवाले अन्तर्घातीलाई कारबाही गर्न नसके पार्टी बलियो हुन नसक्ने बताउनुभयो। गुट उपगुटको प्रवृत्ति अन्त्य गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
म चाहिँ सिस्टममा लाग्छु। म यो पार्टीलाई फेरि पुरानै अन्दरमा, पुरानै अर्डरमा, पुरानै चाहिँ जो सम्मान पार्टीको त्यसलाई पुरा गराएर फेरि पुरानो ठाउँमा ल्याएर मात्रै म पार्टीबाट निरावस्था कुनै हालतमा छोड्दिनँ मैले। कारण पार्टीलाई पुरानै ठाउँमा।
जिल्ला सम्मेलनमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट गठबन्धनको सर्वसत्तावाद र अधिनायकवाद लाग्न खोजेकाले खबरदारी गर्न कार्यकर्ता एक हुनुपर्ने बताउनुभयो।
हामीले कार्यक्रम दिएर हामीले त्यही अनुसारको चाहिँ विश्वासिला कुराहरू अगाडि ल्याएर, जनताले पत्याउने कुराहरू अगाडि ल्याएर हामीले साथीहरूको निराशालाई हटाउन जरुरी छ।
चुनावमा पराजयपछि कार्यकर्तामा निराशा छाएकाले नेतृत्वले मनोबल उच्च पार्ने कार्यक्रम ल्याउनु पर्ने नेता पौडेलको भनाइ थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि यार्सा टिप्न विद्यार्थीहरू लेकतिर लागे। जाजरकोटका अधिकांश विद्यालय सुनसान। विद्यालयको आग्रह अभिभावकले सुनेनन्। लमजुङमा बिना इजाजत सञ्चालित इटाभट्टा विरुद्ध अझै कारवाही भएन। प्रहरीबाट जिल्ला प्रशासनको निर्देशन अवज्ञा। र मालपोत कार्यालय चितवनका कार्यालय सहायक अख्तियारबाट पक्राउ। सेवाग्राहीसँग 25,000 घुस लिएको अभियोग। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। जाजरकोटका अधिकांश विद्यालयका विद्यार्थी यार्सा टिप्न लेक लागेपछि विद्यालय सुनसान छन्। विद्यार्थी लेकतर्फ लागेपछि शिक्षकहरू पनि विद्यालयमा आउन छाडेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जाजरकोटको नलगाड नगरपालिका 9 तान्त्र स्थित त्रिभुवन आधारभूत विद्यालयमा 290 विद्यार्थी अध्ययनरत छन्। तर अचेल विद्यालयमा दैनिक 50 को संख्यामा, त्यो पनि ससाना बालबालिका मात्र आउने गर्छन्। नलगाड नगरपालिका 10 रावत गाउँको जनविकास आधारभूत विद्यालयमा 50% बढी विद्यार्थी आउँदैनन्। यी दुई विद्यालय त केही उदाहरण मात्र हुन्। जिल्लाका अधिकांश विद्यालयको अवस्था विद्यार्थीविहीन छ। वर्षभरिको पढाइ तथा घर खर्च जुटाउन विद्यार्थीहरू यार्सा खोज्न जाने गरेका छन्। विद्यालयको बारेकोट गाउँपालिकाको सक्ला, नायकबाडा, रोकाया गाउँ, रावीडाँडा तथा नलगाड नगरपालिकाको भगवती, रग्दा, खगेनकोट लगायतका विद्यालयका विद्यार्थी यार्सा खोज्न डोल्पातर्फ लागेका छन्। एक महिनाको खानपिन र बन्दोबस्तीको सामग्रीसहित डोल्पा, मुगु लगायतका हिमाली क्षेत्रमा विद्यार्थी लागेका हुन्। कोही यार्सा टिप्न त कोही किन्न अनि कोही व्यापार व्यवसायका लागि त्यसतर्फ जाने गरेका छन्। विद्यार्थी मात्र होइन, हजारौं स्थानीय पनि यार्सा खोज्न डोल्पा लागेका छन्। डोल्पाको धो, ताक्सी, सिसोल, नावरपानी, फुलबारी लगायत उच्च लेकमा यार्सा पाइन्छ। विद्यार्थीहरू यार्सा टिप्न लागेपछि विद्यालय जेठ पहिलो साता यता सुनसान छ।
यार्साको सिजनले गर्दाखेरि हाम्रो लगभग 50% जति विद्यार्थीहरू यहाँ अनुपस्थित देखिन्छ। यो गरिबीको कारणले गर्दाखेरि उनीहरू यार्सा टिप्नको लागि माथिल्लो डोल्पाको मिर्को सिसोल भन्ने लेकतिर गइरहेका छन्। त्यसले गर्दाखेरि पठन पाठनमा अवरुद्ध जस्तै देखिन्छ भनौँ। अब।
वर्षेनी यार्सा सिजनमा जिल्लाको पूर्वी तथा उत्तरी क्षेत्रका विद्यालयमा 2 महिना पठनपाठन अवरुद्ध हुने गरेको छ। नलगाड नगरपालिकाका 72 सामुदायिक विद्यालयमध्ये 22 बढी विद्यालयमा विद्यार्थी नै आउँदैनन्।
विद्यार्थीहरू पनि जान्छन्, 4-5 क्लासको विद्यार्थीहरू पनि जाने गर्छन्। त्यही भएर अब विद्यालयमा एकदम न्यून स्तरमा त्यस्तै प्रभाव परेको छ यार्सा गुम्बाले गर्दा। अब यस्तै कापी कलम गरिबीको कारणले पनि त्यो समस्या बल्झिएको छ।
गरिबीका कारण पढाइ खर्च जोहो गर्न विद्यार्थी यार्सा खोज्न जाने गरेको नलगाड नगरपालिका शिक्षा शाखा प्रमुख योगेन्द्र राज आरसीले बताउनुभयो।
यो एउटा बाध्यता त्यहाँको अब गरिबी शिक्षा अब यो कारणले गर्दाखेरि एउटा बाध्यात्मक रूपमा अगाडि आइरहेको छ। हामीले यसको लागि हामी विशेष कार्यक्रम केही ल्याउन सकेको अवस्था पनि छैन, किनकि अब विद्यार्थीलाई रोक्ने हो उसको आयोजनको अब अभिभावकहरूको आयोजन कसैको पनि वर्षभरि 1-1.5 लाख रुपियाँ कम्तीमा कमाइ हुने भएको हुनाले उता प्रभावित भएको अवस्था छ।
पटक पटक बालबालिकालाई यार्सा टिप्न नलैजान अभिभावकलाई आग्रह गर्दा पनि कसैले नसुनेको जनविकास विद्यालयका प्रधानाध्यापक शेरबहादुर थापाले बताउनुभयो।
यस विद्यालयका विद्यार्थीहरू वर्षेनी नै यार्सा गुम्बा खोज्न भिरको पाटनमा जान्छन्। उनीहरूको आर्थिक स्थिति एकदम न्यून छ। यस्तै अभिभावक विद्यार्थीलाई सम्झाउँदा पनि उनीहरू हाम्रो आर्थिक स्थिति कमजोरी, कपी छैन, कलम छैन, डिए छैन, केहरू समस्या छ। यो समस्या समाधान गर्न सरले पनि हजुरले पनि सक्नु हुँदैन। यो समस्याको लागि 15 दिन भए पनि 20 दिनमा जसरी विधि मिलाइदिनु पऱ्यो।
हिमालमा खोजेको यार्सा खानपिन तथा खाजा नास्तासँग समेत साट्ने र बचेको यार्सा प्रति पिस 1000 रुपियाँभन्दा बढीमा बिक्री हुने गरेको छ। जेठ पहिलो सातादेखि हिमालमा उम्रने यार्सा यो वर्ष वर्षात तथा हिमपातका कारण ढिलो उम्रेको छ। 2 साताको यार्सा खोजाइबाट प्रति व्यक्ति 50,000 देखि 5 लाखसम्म कमाई हुने गरेको यार्सा टिप्नेहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
लमजुङमा दर्जन बढी इँटा उद्योगहरू बिना इजाजत सञ्चालन भएको पाइएको छ। कमाउ धन्दामा लागेका केही उद्योगीहरूले कुनै पनि निकायमा जानकारी र दर्ता नै नगरी अवैधानिक रूपमा इँटा उद्योग सञ्चालनमा ल्याएका हुन्। लमजुङबाट आश गुरुङको रिपोर्ट।
घरेलु तथा साना उद्योग विकास समिति लमजुङमा 3वटा इट्टा उद्योग मात्रै दर्ता भएको तथ्याङ्क छ। तर जिल्लाको राइनासटार, धमिली कुवा, पश्चिम भेगका सुन्दर बजार, परेवा डाँडा र भोर्लेटार क्षेत्रमा दर्जन बढी इट्टा उद्योग बिना दर्ता सञ्चालनमा छन्। सरकारले व्यवसायिक कारोबारका लागि सञ्चालित उद्योग तथा फर्महरू अनिवार्य रूपमा जिल्ला घरेलु तथा साना उद्योग कार्यालयहरूमा दर्ता गराउनु पर्ने प्रावधान रहे पनि सञ्चालकहरूले नियम मिच्दै आफूखुसी उद्योग चलाएका हुन्। केही अवैध उद्योगहरू अनुगमन गरे पनि तिनीहरू अझै दर्ता प्रक्रियामा आएका छैनन्।
ती इँटा उद्योगहरू विभिन्न रूपमा छापछाप्तिनी जस्तो यो इँटा उद्योग गैर कानुनी रूपमा सञ्चालन गरेको पनि हामीले पायौँ। तर र उहाँहरूलाई हामीले के भन्यौँ भनेदेखि ल तपाईँहरू यो कानुनी प्रक्रियामा आउनुहोस्, हामी इँटा उद्योगहरू दर्ता गर्न हामी तयार छौँ, हामी गरिदिन्छौँ, प्रक्रियामा चाहिँ आउनु पर्यो भन्दाखेरि अधिकांशको राय चाहिँ सल्लाह चाहिँ के पाइयो भनेदेखि हामीले सर सामान्य घर बनाउनका निमित्त हामीले इँटा सञ्चालन गरेका हो, यो घर बनाउन सकिसकेपछि हामी बन्द गर्छौँ भन्नु।
अधिकांश इट्टा उद्योगीहरू कुनै न कुनै राजनीतिक दलको संरक्षणमा रहेका, प्रहरी, प्रशासन, नगरपालिकासम्म राम्रै पहुँच बनाएका व्यक्तिहरू रहेको कारण स्थानीयले खुलेर विरोध गर्न सकेका छैनन्। जिल्ला प्रशासन कार्यालयले प्रहरी प्रशासनलाई अवैध उद्योगहरू निरीक्षण गरेर बन्द गर्ने सम्मको निर्देशन गरे पनि अझै कारबाही प्रक्रिया अघि बढ्न सकेको छैन।
यस कार्यालयबाट भएको अनुगमनका क्रममा यस जिल्लामा उद्योग दर्ता नगरी सञ्चालन गरेका कतिपय उद्योगहरू रहेको सन्दर्भमा घरेलु तथा साना उद्योग विकास समितिबाट हामीले प्रचलित कानुन बमोजिम यहाँको प्रहरी मार्फत ती उद्योग धन्दाहरू जुन अवैध रूपमा सञ्चालन भएका छन् तिनलाई रोक्नका लागि निर्देशन गर्नेछौँ।
मापदण्ड विपरीत जथाभावी इट्टा पोल्दा निस्कने कार्बनले वातावरण प्रदूषित बनाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
जिल्ला मालपोत कार्यालय चितवनका कार्यालय सहायक शङ्कर प्रसाद धिताल सेवाग्राहीसँग 25,000 घुस लिँदै गर्दा पक्राउ परेका छन्। भरतपुर नौका एक सेवाग्राहीलाई प्रति जग्गाको लाल पूर्जा बनाइदिने भन्दै 25,000 रुपैयाँ घुस लिएका धिताललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले पक्राउ गरेको हो। धिताललाई प्रारम्भिक बयानपछि अख्तियार कार्यालय हेटौँडा लगिएको छ।
जग्गा नक्सामा बढी छ, उहाँले भोगचलन गर्न आएको पनि बढी छ, त्यो जग्गा कसैले दाबी छैन, अरूले आफ्नो कम्पाउन्ड गरिसकेका छन् र त्यही हालसाबी गराइदिनको लागि पैसा माग भएको रहेछ। अब यो पैसा को कोबाट माग भएको छ त्यो सबै कुरा चाहिँ पछि थाहा होला। अहिले चाहिँ नि सेवाग्राहीबाट हाम्रो शङ्कर प्रसाद धितालजीले रु 25,000 लिँदै गर्दा उहाँ रङ्गे हात बरामद हुनुभएको छ, पक्राउ पर्नु भएको छ।
खाइरहेका छन्। हेर्नुहोस्, पहिला हुँदैन काम भन्छन् अनि पैसा दिएपछि काम हुन्छ।
अहिले त्यही काम हुन्न हुन्न भन्छन् पहिला।
होइन, हुँदैन भने काम हुने कारण के हो त? त्यो घुसेको कारण हो। त्यस कारणले यस्ता केसहरू भइरहेका छन्। आज जुन समातियो एकदम राम्रो कुरा।
मालपोत कार्यालय भरतपुरमा भ्रष्टाचार हुने गरेको व्यापक जनगुनासो आएपछि अख्तियारले निगरानी बढाएको थियो। हरेक वर्ष मे 31मा सुर्तीजन्य पदार्थ विरुद्धको दिवस मनाइँदै आएको छ। जसअनुसार सुर्तीजन्य पदार्थले मुटुलाई क्षति पुर्याउँछ, स्वास्थ्य रोजौं, सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको छ। मेनुका श्रेष्ठको रिपोर्ट।
चिकित्सकहरूका अनुसार सुर्तीजन्य पदार्थको सेवनका कारण नेपालमा वर्षेनी 30,000 नयाँ रोगी थपिने गरेका छन् भने औसत 20,000 जनाको मृत्यु भइरहेको छ। अम्मली मध्ये 37% पुरुष र 12% महिला अर्थात् कुल जनसङ्ख्याको 30% कुनै न कुनै अम्मली भेटाइएको छ। जुन लतले मुख, घाँटी, जिब्रो, छाला, फोक्सो तथा कलेजोको क्यान्सर निम्ताउँछ र त्यही लतले मृत्युको मुखमा पुर्याउँछ।
12, 13, 14 वर्ष बच्चाहरूले पनि चुरोट खान थाले। यो सङ्ख्या विश्वमा अरू ठाउँभन्दा एभरेजभन्दा हामी डबलै छौँ। र यो मान्छे 14 वर्ष चुरोट खाएको मान्छेले कति चुरोट खाला, ऊ चाहिँ सब 70-80 वर्ष बाँच्ने बेलासम्म यो त भयावह छ। र यसले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, स्वास्थ्यको हिसाबले सबै कुराले चाहिँ देशलाई कङ्गालै बनाउँछ।
नेपालमा पछिल्लो पुस्तामा सुर्तीजन्य पदार्थका अम्मली बढेका छन्। सुर्तीजन्य पदार्थको खुल्ला बिक्री वितरण रोक्न सरकारले 2068 सालमै बलियो कानुन बनाए पनि कानुन कार्यान्वयन हुन सकेको छैन। कानुनी व्यवस्था र यसको लतमा फस्दा आइपर्ने समस्या बेवास्ता गर्दै शिक्षित र चेतनशील पुस्ता नै अहिले सुर्तीजन्य पदार्थको लतमा फसिरहेको चिकित्सकहरू बताउँछन्। परिणाम नेपालमा सरुवा रोगभन्दा नसर्ने रोगका बिरामी वर्षेनी थपिएका छन्। यसको मुख्य कारण सुर्तीजन्य पदार्थको सेवनलाई ठानिएको छ, जसमा मुटुको रोग, क्यान्सर, मस्तिष्कघात, घाँटी, श्वास प्रश्वास, ब्रोन्काइटिस, दम, मृगौला, नसा तथा टाउकोदेखि पैतालासम्मका सबै अङ्गमा थरी थरीका रोगका बिरामी थपिरहेका छन्।
सबभन्दा पहिला त फोक्सोको क्यान्सरै हो, सबभन्दा पहिला यो हुन्छ। त्यस सँगसँगै अर्को सुर्तीजन्य पदार्थले गर्दाखेरि मुखमा धेरै प्रकारको क्यान्सर हुन्छ, दाँतमा समस्या हुन्छ, त्यस्तै गरेर चाहिँ पेटमा पनि समस्या हुन्छ। धेरैजसो क्यान्सर चाहिँ धुम्रपानबाटै हुन्छ। सँगसँगै अब मुटुको रोगहरू पनि लाग्छ, दमहरू पनि हुनसक्छ।
चिकित्सकहरूका अनुसार सुर्तीजन्य पदार्थमा पाइने निकोटिनले महिलाको पाठेघरका साथै अरू अङ्गमा प्रत्यक्ष प्रतिकूल असर गर्छ र गर्भमा रहेको बच्चाको शारीरिक तथा मानसिक विकासमा अवरोध पैदा गर्छ। यो स्वास्थ्य समस्याबाट बचाउन विश्व स्वास्थ्य संगठनको सन् 2030 सम्ममा सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने रणनीति समेत निर्धारण गरेको छ र नेपाल त्यसको सदस्य राष्ट्र समेत हो। यही रणनीति कार्यान्वयनका क्रममा नेपाल सरकारले 2068 साल वैशाखमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा नियमावली लागू गरे पनि प्रभावकारी रूपमा कार्यान्वयनमा नआउँदा सुर्तीजन्य पदार्थका अम्मली र यसले निम्ताउने रोगका बिरामी बढिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सुर्तीजन्य पदार्थको नियन्त्रण प्रभावकारी हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नियन्त्रण नहुन जस्तै तपाईँको अब बिक्री यो पसलहरू छ होइन, पसलहरूले बेच्दा त्यो ब्यान्ड गर्नुपर्छ अनि खाने मान्छेहरूलाई अलि आफूले सुझाव पनि दिनुपर्छ।
साना ठुला सबैले खाइरहेका हुन्छन्, त्यसलाई नियन्त्रण गर्नलाई अब कोसिस नगर्नु भएको हो कि?
राज्यले हेर्नुपर्ने हो, किनभने राज्यले यसमा कर बढाइदिने, राजस्व बढाइदिने गर्यो भने बिस्तारै त्यसो कम हुन्छ। अनि त्यसपछि अब चेतना सम्बन्धी कार्यक्रमहरू राख्नु पर्यो। अब त्यो
जुन खाद्यान्न पदार्थहरू होइन, खाद्यान्न चिजहरू, तरकारीहरू, त्यस्ता चिजहरूलाई न्यूनीकरण गरेर त्यस्ता चिजहरूलाई बरु घटाएर यस्ता चिजहरूलाई, नकारात्मक चिजहरूलाई बरु चाहिँ मूल्य वृद्धि गरेर यसलाई चाहिँ गर्दा अलिक प्रभावकारी हुन्थ्यो।
धुम्रपान जन्य पदार्थहरू तपाईँ निश्चित ठाउँमा बेच्नु पर्यो।
सरकारले प्रमुख भूमिका खेल्नुपर्छ। पहिलो कुरो त के हो भने सरकारलाई कर प्राप्त हुन्छ भनेर करको लागि उत्पादन मात्रै गरेर हुँदैन होइन।
अब यो त सरकारले पनि ब्यान गर्न सकेको छैन होइन। अब उनीहरूलाई जथाभावी बेच्नलाई छोडिदिइराखेको छ। अब यो खानुस् यो नखानुस् भनेर त्यसरी सरकारले छुटाउन सकेको छैन नि त।
मूल त चेतनामा विकास भयो भने यो सबै आफै ठिक भइहाल्छ।
जनचेतना राम्रो भइदिएको भए धुम्रपान यस्तो त्यस्तो भन्ने कुराको बारेमा चाहिँ यसका बेफाइदाहरू चाहिँ थाहा भइदिएको भए चाहिँ मान्छेले धुम्रपान सकेसम्म गर्दैनथे होला।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
स्वास्थ्य मन्त्री पद्मा अर्यालले वीर अस्पतालको नाममा चन्दा संकलन हुनु गैरकानूनी भएको भन्दै घटनाको छानबिन गरिने बताउनु भएको छ। वीर अस्पतालको सरसफाईका लागि चन्दा संकलन भइरहेको समाचार सार्वजनिक भएपछि अस्पतालमा पत्रकार सम्मेलन गरी यसबारे छानबिन गरिने बताउनु भएको हो। चन्दा संकलन गरी अस्पतालको सरसफाई गर्ने नीति सरकारको नभएको भन्दै यस विषयमा छानबिन हुने बताउनु भयो। उहाँले वीर अस्पतालको रङरोगन मन्त्रालयले गर्ने स्पष्ट पार्नुभयो। उहाँले आफूले फोटो खिचाउनका लागि मात्रै कुचो नसमातेको स्पष्ट पार्दै वास्तविक रूपमा नै सरकारी अस्पतालको सरसफाईको खाँचो रहेको धारणा राख्नुभयो।
छोड्नै हुने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँले
यो अभियान पपुलारिटीको होइन। मैले कुच्चा समाएको तपाईँले फटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन। यो आजको हाम्रो आवरणको सफाई हो।
कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर गणेश गुरुङले राम्रो कामको लागि जनताले सहयोग गर्नु स्वाभाविक रहेको भन्दै चन्दा संकलन गरेरै अस्पतालको सरसफाई गर्ने कुनै नीति रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा वीर अस्पतालमा सरसफाई र रङरोगन गर्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले रकम उठाएको आरोपको सामाजिक अभियन्ता एवं कलाकार सीताराम कटेल धुर्मुसले खण्डन गर्नुभयो।
अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मु सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ।
राम्रो काम गरेको भन्दै सहयोगीहरूले अस्पतालमा उपस्थित भएर सहयोग गर्न चाहन्छु भनेपछि अस्पताललाई जानकारी गराएर सहयोग लिएको दावी गर्नुभयो। वीर अस्पतालको रङरोगनका लागि हालसम्म 14,64,835 रुपैयाँ प्राप्त भएको उहाँले जानकारी दिनुभयो। एसियाली मुलुकमा टेरोपस प्रजातिको चमेरोका कारण निपा भाइरसको सन्तास फैलिएको छ। दुई दशक पहिले मलेसियाको एउटा सुँगुर फार्ममा देखिएको पुष्टि भएको निपा भाइरस अहिले बंगलादेश हुँदै भारतको केरलासम्म आइसकेको छ र भारतमा 14 जनाको ज्यान गएको छ। निपा भाइरस सार्न सक्ने टेपोरस प्रजातिको चमेरो नेपालमा पनि पाइएको तर आवश्यक सतर्कता नअपनाइएको चिकित्सकहरूले जनाएका छन्। शान्ता दनुवारको रिपोर्ट।
निपा भाइरस स्तन प्रजातिका पंक्षी तथा जनावरबाट मान्छेमा सर्ने रोग हो। विशेष गरी यो भाइरस टेरोपस जातको चमेरोबाट सर्ने गरेको चिकित्सकहरूले जनाएका छन्। चमेरोको जुठो, पिसाब वा दिशायुक्त खानेकुराबाट सजिलै मान्छेमा सर्ने यो रोग सुरुमा यसअघि सन् 1998मा मलेसियाको एउटा सुँगुर फर्ममा भेटिएको थियो। त्यसपछि सन् 2001 यता बङ्गलादेश र भारतका विभिन्न राज्यमा यो भाइरसको संक्रमण पुष्टि भइरहेको छ। पछिल्लो पटक भारतको केरला राज्यमा फैलिएको निपा भाइरसको संक्रमणले एक नर्ससहित 14 जनाको ज्यान गइसकेको छ। तर बिरामीदेखि उपचारमा संलग्न स्वास्थ्यकर्मी समेत उच्च जोखिममा रहने यो भाइरस नियन्त्रणका लागि नेपालमा कुनै सतर्कता अपनाइएको छैन।
र नेपालमा पनि त्यो चमेरो भएको हुनाले नेपाल पनि जोखिममै छ, एउटा चाहिँ चमेरोको कारणले। अर्को कारण के भनेदेखि इन्डिया र नेपाल त खुला सिमाना हो हैन, यहाँ धेरै तीर्थयात्रीहरू पशुपतिनाथमा आउनेहरू केरलका आन्ध्र प्रदेशका धेरै आइरहेका हुन्छन्। लौ त भन्नु भने मुक्तनाथ मानसरोवर जाने पनि त्यतिकै तीर्थयात्री धेरै हुन्छन्। यदि उनीहरूमध्ये कसैलाई छ भनेदेखि त उनीहरू त नेपालीसँग नजिकै बस्छन्, त्यसले गर्दा नेपालीलाई सर्न पनि सक्छ।
नेपाल र भारत बीचको सिमाना खुल्ला छ र तराई मधेसदेखि पहाडी र हिमाली सीमा क्षेत्रमा धेरै जंगल क्षेत्र आपसमा जोडिएका छन्। कामको सिलसिलामा भारत जाने र भारतबाट घर फर्किने नेपालीमा समेत यो निपा भाइरसको संक्रमण फैलन सक्ने स्वास्थ्य मन्त्रालयले स्वीकारेको छ। त्यसमा पनि निपा भाइरस फैलाउने प्रजातिको चमेरो नेपालमा पनि पाइने र भारतबाट निर्वाध सुँगुर आयात हुने भएकाले सीमावर्ती क्षेत्र निपा भाइरसको उच्च जोखिममा छ।
टोकेर अधकल्चो पारेर जुन छोडेको हुन्छ अथवा त्यहाँ झरेर तल भुइँमा झरेको हुन्छ र त्यसमा चाहिँ भाइरसका जुन छ नि त्यो भाइरसहरू रहन्छन्। यदि मान्छेले खायो भने हैन अथवा जनावरले खायो भने त्यो भाइरसको सङ्क्रमण हुन्छ र त्यो व्यक्तिलाई यो निपा भाइरसको इन्फेक्सन चाहिँ हुन्छ। अब सुरु सुरुमा चाहिँ रुगा लागे जस्तो, रुगाखोकी लागे जस्तो नै हुन्छ, ज्वरो आउने, अब जिउहरू दुख्ने बेसरी।
स्वास्थ्य सेवा विभागका अनुसार यो भाइरसको संक्रमण भएमा 5 देखि 10 दिनको अवधिमा टाउको दुख्ने, बान्ता हुने, घाँटी दुख्ने र ज्वरो आउने लक्षण देखिन्छ। त्यसपछि रिङ्गाटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वास र मस्तिष्क सुन्निने जस्ता समस्या देखा परेपछि बिरामीको मृत्युसम्म हुन सक्छ। सन् 2015मा गरिएको अनुसन्धान अनुसार काठमाडौँ र चितवन जिल्लाका सुँगुर फार्ममा निपा भाइरसको उच्च जोखिम पाइएको थियो। तर पनि औषधि विज्ञानले यो संक्रमण विरुद्ध अहिलेसम्म कुनै औषधि र खोप पत्ता नलगाएकाले सतर्कता अपनाउनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमल्सिनाका साथ शान्ता दनवार, काठमाडौँ।
जीवित प्राणीका लागि अत्यावश्यक छ पानी, तर त्यही खानेपानी प्रदूषित भए के होला? स्वाभाविक उत्तर आउँछ, स्वास्थ्यमा समस्या हो। काठमाडौँमा बिक्री वितरण भइरहेका अधिकांश उद्योगको खानेपानी प्रदूषित भएको फेला परेको छ, जसका कारण उपभोक्ताको स्वास्थ्य जोखिममा परेको छ। गीताञ्जली अधिकारीको रिपोर्ट। जीवित प्राणीहरू खाना बिना बाँच्न त सक्लान्, तर पानी बिनाको जीवन असम्भव छ।
यसले प्राणी जगतका लागि खानेपानीको महत्वलाई दर्शाउँछ। तर काठमाडौँ उपत्यकामा बिक्री वितरण भइरहेको खानेपानी जनस्वास्थ्य प्रतिकूल रहेको पाइएको छ। अधिक नाफा कमाउने लोभले पानी उत्पादकहरूले जनस्वास्थ्य प्रतिकूलको धन्दा चलाइरहेको बजार अनुगमनका क्रममा पुष्टि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा बुधबार उपत्यकाको मातातीर्थ र गोदावरीमा गरिएको अनुगमनमा 5वटा खानेपानी उद्योगले बजारमा प्रदूषित पानी वितरण गरिरहेको फेला पारेको हो। अनुगमनमा सहभागी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका पदाधिकारीहरूका अनुसार काठमाडौँका अधिकांश खानेपानी उद्योगले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धीको निर्देशिका 2074लाई पालना गरेका छैनन्।
सगरमाथा फुड एन्ड बेभरेज प्राली मातातीर्थ भन्नेको हामीले सिलबन्दी गरेका छौँ। त्यसै गरेर Shri Godavari mineral water product Godavari भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। र अर्को कोर स्प्रिङ वाटर प्राली गोदावरी भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। अनि अर्को चाहिँ अक्वा गोदावरी बेभरेज प्राली भन्ने छ, त्यसको पनि हामीले सिलबन्दी गरेका छौँ। त्यसै गरेर real spring mineral water and beverage private limited Godavari भन्ने छ, त्यसमा पनि सिलबन्दी भएको छ।
अनुगमन टोलीले मापदण्ड विपरीतको पानी उत्पादन र बिक्री गर्ने 5वटा उद्योग मध्ये 2वटालाई सिलबन्दी गरेको छ भने 3वटालाई सुध्रिने मौका दिएको छ। सगरमाथा फुड एन्ड बेभरेज प्राली मातातीर्थ र एक्वा गोदावरी बेभरेज प्राली गोदावरीले बजारमा वितरण गरेको पानीमा शुद्धिकरण नगरेको, जारमा फुटेको बिर्को लगाएको तथा फोहोर मुहानकै पानी वितरण गरेकोले सिलबन्दी गरिएको छ। यस्तै Duwa food products and beverage, real spirit mineral water र सनसाइन बेभरेज प्रोडक्सनलाई भने सुध्रिने मौका दिएको छ। उनीहरूलाई एक महिनाभित्र पानी शुद्ध गरेर मात्र बिक्री वितरण गर्न समयसीमा तोकिएको छ। तर उपभोक्तावादीहरूले भने पिउने पानीमा नै हेलचक्राइ हुँदा पनि उनीहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएका छन्।
नासबाट पनि धेरै किसिमका नमुनाहरू परीक्षण गर्दाखेरि दूषित भइसकेपछि पनि यत्रो समयसम्ममा खाद्य प्रविधिले मात्रै अनुगमन गरेको भन्ने सुनियो। यथार्थमा हुनुपर्ने कुरा के हो भने खाद्य प्रविधि गुण नियन्त्रण विभाग जिम्मेवार निकाय भएको हुनाले स्रोतमा जुन उत्पादन भएका पानीहरू छन् तिनीहरूको प्रमाणीकरण गर्नुपर्छ। त्यो प्रमाणीकरण गरेको सर्टिफिकेट चाहिँ आम नागरिक जसले उपभोग गर्ने हो उनीहरूले पाउनुपर्छ।
जबकि उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार 14 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानुनी व्यवस्था कागजमा मात्रै सीमित हुँदा बजारमा प्रदूषित पानी मात्र होइन, अखाद्य वस्तुकै बिकबिकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। अन्तर्राष्ट्रिय गायन reality show voice of Nepal नेपालमा पनि प्रसारण हुने भएको छ। नेदरल्यान्ड्सको बहुचर्चित गायन रियालिटी सो the भोइसको नेपाली संस्करण भोइस अफ नेपाललाई डिस होमको रमाइलो टेलिभिजनले प्रसारण गर्न लागेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आयोजकले यसबारे जानकारी दिएको हो। श्रावणको पहिलो साताबाट प्रसारण हुने कार्यक्रमको प्रथम संस्करण 30 भागसम्म चल्ने आयोजक डिस मिडिया नेटवर्कले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी फौजले सिरिया छाड्नुपर्ने राष्ट्रपति असदको भनाई। अमेरिकी समर्थन प्राप्त कुर्दिश फौज विरुद्ध सैनिक कारबाही गर्ने चेतावनी। र जेठ 31बाट रुसमा सुरु हुने 21औं फिफा विश्वकपका लागि 11 सहरमा 12वटा रंगशाला तयार।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले पुल्चोक इन्जिनियरिङ क्याम्पसका 16 जना विद्यार्थीलाई छात्रवृत्ति अवार्ड प्रदान गरेको छ। क्याम्पसका विभिन्न तहमा अध्ययनरत र उत्तीर्ण 16 विद्यार्थीलाई प्रोत्साहन स्वरूप छात्रवृत्ति प्रदान गरिएको हो। पहिलो वर्षमा अध्ययनरत बाहेकका उत्कृष्ट अङ्क ल्याएका 12 जना र उत्कृष्ट अङ्क ल्याएर इन्जिनियरिङ उत्तीर्ण गरेका 4 जना छात्र छात्रालाई जनही 1 लाख रुपैयाँका दरले छात्रवृत्ति तथा उत्कृष्टताको अवार्ड प्रदान गरिएको छ।
एनसेलले 5 वर्षदेखि पुलचोक इन्जिनियरिङ क्याम्पसका उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याउने खेलाडीका लागि स्वास्थ्य तथा दुर्घटना बीमाको व्यवस्था गर्ने योजना सहित 100 दिनमा भएका कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गर्दै मन्त्री विश्वकर्माले देशका लागि खेल्ने क्रममा घाइते हुने खेलाडीका लागि यसपटकदेखि दुर्घटना बीमाको व्यवस्था गर्ने बताउनुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिका लागि तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेल र खेलाडीको संख्या निर्धारणका लागि मन्त्रालयबाट गठित कार्यदलले कार्य सम्पादन गरेको भन्दै मन्त्री विश्वकर्माले पदक विजेतालाई मासिक रु 5000 तथा ओलम्पियन खेलाडीलाई मासिक 3000 सहित सम्मान सहित
अत्यावधिक खेलाडीहरूलाई दिन सक्दा मात्रै हामीले खेल क्षेत्रको विकास र समृद्धिको हाम्रो सपना, हाम्रो परिकल्पना अहिले देशको राष्ट्रिय आवश्यकता पुरा हुन सक्छ भन्ने यो हाम्रो बुझाइ र हाम्रो मान्यता हो।
भत्ता स्वरूप प्रदान गर्ने बताउनुभयो। उहाँले खेलकुद क्षेत्रको विकास तथा विस्तारका लागि निजी क्षेत्रसँग पनि सहकार्य गरेर अघि बढ्ने भनाई व्यक्त गर्नुभयो।
यस अनुरूप बजेटमा पनि हाम्रा खेलाडीहरूका लागि जो हाम्रो 100 दिनको कार्ययोजनाभित्र पनि छ खेलाडीहरूका सेवा सुविधा र उनीहरूको सामाजिक सुरक्षाका लागि अहिले हामीले यो बिचमा नीतिगत रूपमा पनि हामीले अपडेट गरिसक्यौँ।
पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशर कुमार विष्टले आगामी 10 महिनाभित्र दशरथ रंगशाला एवं पोखरा रंगशालाको निर्माण कार्य सम्पन्न गरिने बताउनुभयो। उहाँले आगामी 3 वर्षभित्र 50,000 क्षमता भएको अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण कार्यलाई अघि बढाउने योजना भएको बताउनुभयो।
10 महिनाभित्रमा हाम्रो काठमाडौँको दशरथ रङ्गशाला जुन 13औं साफ गेमको मुख्य एउटा भेन्यू, मुख्य चाहिँ के भने रङ्गशाला, जहाँ समापन उद्घाटन गर्छौँ, त्यसको अब 10 महिनाभित्रमा त्यसको सबै काम अहिलेको पुरानो अवस्थामा होइन कि अझ स्तरोन्नति भएको र अझै व्यवस्थित सुन्दर आधुनिक रङ्गशालामा परिणत हुनेछ।
यस्तै पत्रकार सम्मेलनमा युथ भिजन 2025 को कार्यान्वयन कार्ययोजना तर्जुमा भएको 72 जिल्लामा 146 वटा युवा उद्यम कार्यक्रम सञ्चालन गर्नका लागि प्राप्त प्रस्ताव स्वीकृति भई सम्बन्धित जिल्ला युवा समितिको कार्यालयमा सम्झौताका लागि पठाइएको लगायतका कार्यक्रमका विषयमा जानकारी गराइएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संघीय संसदमा भएको बजेट छलफलमा सत्तापक्षी र विपक्षी सांसदहरूको फरक फरक प्रतिक्रिया, अर्थविदहरूको प्रतिक्रिया पनि पक्ष र विपक्षमा विभाजित।
4 करोड खर्च गर्न वडा अध्यक्षसँग समन्वय गर्नुपर्ने व्यवस्थाको विरोध, सरकारले अपमान गरेको भन्दै हुम्लाका सांसद महत रोस्ट्रममै रोए।
यार्सा टिप्न विद्यार्थीहरू लेकतिर लागे। जाजरकोटमा अधिकांश विद्यालय सुनसान, विद्यालयको आग्रह अभिभावकले सुनेनन्।
अमेरिकी फौजले सिरिया छाड्नुपर्ने राष्ट्रपति असदको भनाई, अमेरिकी समर्थन प्राप्त कुर्दिश फौज विरुद्ध सैनिक कारवाही गर्ने चेतावनी।
र जेठ 31बाट रुसमा सुरु हुने 21औं फिफा विश्वकपका लागि 11 सहरमा 12वटा रंगशाला तयार। विभिन्न 32 राष्ट्रका टोली अन्तिम रणनीति बुन्दै।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।